नमस्कार साथीहरू, आज म तपाईहरूको लागि अप्राविधिक तर्फका न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण र व्यवस्थापिका संसद सेवा राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सो सरपदको द्वितीय चरणको प्रतियोगितात्मक लिखित परीक्षाको प्रश्नपत्र लिएर उपस्थित भएको छु। आशा छ यो पुरानो प्रश्नपत्रले तपाईहरूको अहिलेको नायब सुब्बाको द्वितीय चरणको तयारीलाई थप सहयोग पुर्याउनेछ। सेक्सन एमा छोटो प्रश्नहरू रहेका छन्। अङ्क 40। 1 नम्बरमा छ, हिमाली प्रदेशका प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस्, 5 मार्क। त्यस्तै 2 नम्बरमा छ, नेपालको जल सम्पदाको बहुआयामिक प्रयोग कसरी गर्न सकिन्छ, 5 मार्क। 3 नम्बरमा छ, नेपालमा प्रचलित 5वटा कुप्रथाको नाम लेखी तीमध्ये कुनै दुईको छोटो चर्चा गर्नुहोस्, 5 मार्क। त्यस्तै 4 नम्बरमा छ, सार्वजनिक क्षेत्र र निजी क्षेत्र भन्नाले के केलाई बुझाउँछ, स्पष्ट पार्नुहोस्, 5 मार्क। त्यस्तै 5 नम्बरमा छ, चालु आवधिक 14औं योजनाका प्रमुख रणनीतिहरू के के हुन्, 5 मार्क। त्यस्तै 6 नम्बरमा छ, जलवायु परिवर्तनका असरहरू न्यूनीकरण गर्न नेपाल सरकारले लिएका नीतिगत व्यवस्थाहरू उल्लेख गर्नुहोस्, 5 मार्क। र त्यसपछि लामो उत्तर लेख्ने प्रश्नहरू रहेका छन्। 7 नम्बरमा छ, नेपालमा विद्यमान बेरोजगारीका प्रमुख कारणहरू पहिचान गर्दै प्रभावकारी ढङ्गले बेरोजगारी न्यूनीकरण गर्न के कस्ता उपायहरू अवलम्बन गर्नु पर्ला उल्लेख गर्नुहोस्। 4 + 6 10 मार्क। त्यस्तै 8 नम्बरमा छ, नेपालको वर्तमान संविधानका प्रमुख विशेषताहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्। Section B short answer question. नेपालको वर्तमान संविधानका प्रमुख विशेषताहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्, 5 मार्क। त्यस्तै 9 नम्बरमा छ, स्थानीय सरकार भन्नाले के बुझिन्छ, नेपालमा स्थानीय सरकारको आवश्यकता सम्बन्धमा लेख्नुहोस्, 2 + 3 5 मार्क। त्यस्तै 10 नम्बरमा छ, नागरिकका दायित्व भन्नाले के बुझिन्छ, नेपालको संविधानमा नागरिकका दायित्व सम्बन्धमा के उल्लेख गरिएको छ, 2 + 3 बराबर 5 मार्क। त्यस्तै 11 नम्बरमा छ, समावेशी लोकतन्त्रका फाइदाहरू छोटकरीमा चर्चा गर्नुहोस्, 5 मार्क। र लामो उत्तरमा छ, कानुनी राज्यको अवधारणा उल्लेख गर्दै नेपालमा यसको प्रयोगबारे लेख्नुहोस्, यो चाहिँ 10 मार्क। सरी, यसको मार्किङ अलिकति कटेको छ। त्यस्तै छ सेक्सन सीमा सर्ट एन्सर क्वेसनहरू। 13 नम्बरमा छ, गैर कर राजस्व भनेको के हो, गैर कर राजस्वका स्रोतहरू के के हुन्, 2 + 3 बराबर 5 मार्क। त्यस्तै 14 नम्बरमा छ, बजेट तर्जुमाका चरणहरू के के हुन्, यो प्रश्न धेरै महत्त्वपूर्ण छ, बारम्बार सोधिरहन्छन्। बजेट तर्जुमाका चरणहरू के के हुन्, 5 मार्क। र 15 नम्बरमा छ, निजामती सेवालाई परिभाषित गर्दै नेपालको निजामती सेवामा आचरण सम्बन्धी प्रावधानको बारेमा चर्चा गर्नुहोस्, 2.5 + 2.5 बराबर 5 मार्क। त्यस्तै 16 नम्बरमा छ, सार्वजनिक सेवा प्रवाहमा निजामती कर्मचारीको भूमिका कस्तो रहेको छ, संक्षेपमा लेख्नुहोस्, 5 मार्क। त्यस्तै लामो प्रश्नोत्तरमा रहेको छ 17 नम्बरमा अन्तिम, व्यवस्थापन सूचना प्रणाली भन्नाले के बुझिन्छ, कार्यालयमा यसको आवश्यकता र महत्त्व के छ, उपयुक्त उदाहरणसहित स्पष्ट पार्नुहोस्, 4.6 मार्क बराबर 10 मार्क। धन्यवाद।